संसदीय मर्यादा कायम नगरेको भन्दै प्रधानमन्त्री ओली आश्चर्यचकित।
म सामान्य प्रधानमन्त्रीलाई समय दिन्छु। मान्य सदस्यहरू, सामान्य प्रधानमन्त्री, मान्य सदस्यहरू, प्रधानमन्त्री कुरा सुनिदिन अनुरोध गर्दछु। मान्य सदस्यहरू बस्दिनुहोस्। मान्य प्रतिपक्षलाई मैले प्रतिपक्ष समय दिन्छु। समय प्रधानमन्त्री कुरा पहिले प्रधानमन्त्री कुरा सुनौ, त्यसपछि प्रतिपक्ष कुरा सुनिन्छ। मान्य सदस्यहरू,
प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको संसदमा बोल्न लाग्दा नेपाली कांग्रेसका सांसदहरूले विरोध गरेका थिए। त्यसपछि प्रधानमन्त्री केपी शर्मा ओलीले एक पत्रकार सम्मेलन गरेर सो कुराको विरोध गरेका छन्।
आज संसदमा अत्यन्तै असंसदीय, अमर्यादित।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले आफूलाई संसदमा बोल्न नदिएर अत्यन्तै असंसदीय र अमर्यादित व्यवहार देखाएको भनेर प्रधानमन्त्री ओलीले बताएका छन्। प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा बैठक नै अवरुद्ध पारेर कांग्रेसले बोल्न नदिएकोमा आफू आश्चर्यचकित भएको पनि बताएका छन्। मंगलबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा प्रधानमन्त्री ओलीले पत्रकार सम्मेलन आयोजना गरेर सो जानकारी दिएका हुन्। यसअघि बिहान 11 बजे संसदमा उनले सम्बोधन गर्ने कार्यक्रम तय गरिएको थियो। तर प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले बैठक अवरुद्ध गरेपछि प्रधानमन्त्री ओलीले बोल्न पाएका थिएनन्। उक्त पत्रकार सम्मेलनमा प्रधानमन्त्रीले भने, प्रधानमन्त्रीलाई बोल्न नदिने, प्रधानमन्त्रीले लिएको समयभन्दा पहिले आफूले बोल्नुपर्छ भन्ने लोकतन्त्रमा कहीँ नहुने व्यवहार कांग्रेसले प्रदर्शन गरेको छ। प्रधानमन्त्री ओलीले संसदीय प्रणालीमा प्रधानमन्त्रीले समसामयिक विषयमा आवश्यक परेको बेलामा संसदलाई विभिन्न विषयहरूमा सरकारका दृष्टिकोण बारेमा जानकारी गराउने अभ्यास हुने बताएका छन्। उनले भनेका छन्, लोकतान्त्रिक अभ्यासमा पहिला प्रधानमन्त्रीले, विपक्षी दलका नेताले र त्यसपछि वरीयता क्रममा बोल्ने अन्तर्राष्ट्रिय प्रचलन हुन्छ। हरेक कुरामा न्यु खोज्ने तरिकामा प्रधानमन्त्रीले होइन, मैले मात्रै बोल्न पाउनुपर्छ।
दुनियाँको लोकतान्त्रिक अभ्यासमा, लोकतान्त्रिक प्रणालीमा प्रधानमन्त्रीले समसामयिक विषयमा आवश्यक परेका बखत संसदलाई विभिन्न विषयहरूमा सरकारका दृष्टिकोणहरू बारे जानकारी गराउने र विभिन्न निर्णयहरूबारे जानकारी गराउने, विभिन्न गतिविधिहरूबारे जानकारी गराउने त्यो अभ्यास हुन्छ। र प्रधानमन्त्रीलाई बोल्न नदिने भन्ने कुरा र प्रधानमन्त्रीले लिएको समय भन्दा पहिले आफूले बोल्नुपर्छ भन्ने त्यस्तो बालहट लोकतन्त्रमा कहीँ पनि हुँदैन। तर आश्चर्य लाग्दो गरी आज अगाडिदेखि तय भएको प्रधानमन्त्रीले सम्बोधन गर्ने भन्ने 11 बजेको समयमा पहिले आफूले बोल्न पाउनुपर्छ भनेर नेपाली कांग्रेसले अड्डी लियो। अड्डी मात्रै लिएन, प्रधानमन्त्रीलाई बोल्न रोक्नका लागि वेलमा गएर संसदको काम कारबाहीलाई अवरोध गर्यो। विषय केही पनि थिएन, कुनै विषयमा मतभेद पनि होइन। लोकतान्त्रिक अभ्यासमा अरूले बोल्न पर्दा पहिले प्रधानमन्त्रीले, त्यसपछि विपक्षी दलको नेताले, त्यसपछि वरीयता क्रम अनुसार बोल्ने प्रचलन विश्वव्यापी प्रचलन हो, त्यो जहाँ पनि हुन्छ।
तर हरेक क्षेत्रमा न्यु खोज्ने त्यस उद्देश्य अन्तर्गत नेपाली कङ्ग्रेसको मलाई आश्चर्य त लाग्यो, मेरा मित्र, लामो समयदेखिका मित्र, लोकतान्त्रिक आन्दोलनमा पनि अलिक लामै समयदेखि साथै रहेका मित्र शेरबहादुर देउवाजी आफै नेतृत्व गरेर प्रधानमन्त्रीले होइन मैले बोल्न पाउनुपर्छ पहिले भनेर ओइल गर्ने कामको नेतृत्व गरेर अगाडि जानुभयो ओइलमा। आश्चर्यचकित भएँ म। उहाँलाई संसदीय मर्यादा त्यति थाहा हुनुपर्ने, जो संसद अवरुद्ध भयो। तर यसको अर्थ यो होइन कि संसदमा बोल्न खोजेको चाहेको कुरा मैले संसदमा बोल्न नपाएपछि पत्रकार सम्मेलन गरेर बोल्न खोजेको होइन। संसदमा जो असंसदीय गतिविधि भयो, अमर्यादित क्रियाकलाप भए र त्यसले सङ्केत गरेका पक्षहरूतर्फ देशमा ध्यानाकर्षण गर्न खोजेको। संसदमा बोल्नुपर्ने विषय समयक्रममा फेरि बोलिने नै छ।
तपाईलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।